अहिलेको अवस्थामा जुन बाटो बनाउने छ, वीरगन्जबाट पनि बाइपास लग्ने भनिकन एडिबीसँग समझदारी भइसकेको छ। हेटौँडाबाट लग्दाखेरि पुरानो बस्ती समाप्त हुन्छ र अहिलेसम्म समितिबाट पनि त्यो मुआब्जाको बारेमा के कति पैसा दियो भनिकन मन्त्रालयसँग हामीले सोद्धाखेरि अहिलेसम्म हामीलाई कुनै पनि जानकारी मन्त्रालयले पटक पटक चिठी पठाउँदाखेरि पनि दिएको छैन। त्यस्तै गरिकन अर्को चाहिँ हेटौँडाबाट यो चाहिँ धरान चतराको बाटो जाँदाखेरि त्यो बजारै समाप्त हुन्छ, त्यहाँ पनि 31 मिटर दायाँ 31 मिटर बायाँ भनिराखेको छ। त्यसको पनि मुआब्जा दिएको छ भनेदेखि कस कसले पाएको त्यो समितिलाई जानकारी दिनुहोस्। मुआब्जा दिएको छैन या यो मापदण्ड निर्धारित कुन बेलामा कुन कानुनमा टेकेर गरेको हो भन्दाखेरि पनि आजको दिनसम्म पनि पूर्वाधार मन्त्रालयले दिएको छैन। त्यस कारणले वर्षौँदेखि तिरो तिरेर बसी आइराखेको सयौँ घरहरू, हजारौँ घरहरू र जनता सुकुम्बासी हुने भएकोले त्यसको उचित मुआब्जा सहित यदि यो गर्नु पर्यो, होइन भनेदेखि जुन लागतबाट यताबाट बढ्ने छ, बाटो बन्ने बजारबाट छ, त्यसको चाहिँ विकल्पको रूपमा अर्को पनि छ भनिकन त्यहाँका जनताहरूले, त्यहाँका स्थानीय निकायका मेयर साहबहरूले भनिसक्दाखेरि त्यो किन नगर्ने भन्ने पक्षमा छ। अब त्यो रिपोर्ट समितिलाई आएपछि अब यसको त राम्रो जानकारी पूर्व मन्त्री प्रकाश ज्वालाज्यूलाई त झन् राम्रोसँग थाहा होला।